Guys, welcome back to my new vlog. फेरि पनि स्वागत छ डेली केमी ब्लगमा। मैले भनिसकेँ तपाईँहरूलाई म कन्टिन्यू भिडियो पेल्छु युट्युबतिर। अनि आज भने मैले चाहिँ यहीँदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि यहाँ म छु र अनि उता दाई घोडो हर्स राइड गरेर जानेवाला छौँ। हामी उता माथि रसुन मैदान जानेवाला छौँ, क्यामेरा घोडोसहित लगेर त्यतै सब देखाउनेवाला छु आज। यहाँ देख्न सक्नुहुन्छ घोडाको काँटी, अनि यता कुकुर दुईटा, दाई उता घोडो बाँध्दै हुनुहुन्छ ट्याक्क लगाएर। मैले चाहिँ यहाँदेखि भिडियो स्टार्ट गरिसकेँ, देखाउनेवाला छु, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म के कस्तो लाग्छ। घोडो चाहिँ उता ल्याइसक्यो। ल अब दाइले चाहिँ त्यो घोडाको माथि त्यो हाल्ने के हो दाइ?
यो काठी हो, स्याडल।
काँटी ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, हाल्दै हुनुहुन्छ।
अब
हाम्रो सब रेडी भइसक्यो। अब हामी चाहिँ माथि हिँड्दैछौँ, माथि देखाउँदै गरौँला। घोडो त्यहाँ छ अनि दाइ ने म ने। अझ एउटा कुरा हामीसँग क्यामेरा पनि छ। हिँड्दैछौँ होइन दाइ र मै, घोडो चाहिँ पछाडि आउँदैछ आफै। अब हिँड्दैछ।
बाटो भाइरल केही नमारे होइन भयो त, के गर्नु पर्यो भाइरल हुनलाई?
भाइरल हुनु म त घुसाउँदै रहने हो दाइ है भिडियो।
भाइरल नभए त केही मजै भएन त यार।
भाइरल म 30 वर्षसम्म घुसाउँदै रहने होइन भिडियो। जे होला होला त्यो पछाडि विप्लवको नेक्स्ट जाला। ए दाइ कहाँदेखि आइ
भनेर हुन्छ नि यता पैसा तल त दिन खान्छु ऊ आइयो आइन अहिले यता बेलुका दिन होला ट्याक्क
ल ल्याउँदैन दिन्छ आज दिएन।
ल त केटाहरू
अनि घोडोसँगै यस्तो लिएर जाने।
घोडो आइहाल्छ,
पारी पारी कहाँ निम्बा? ए तल तल जा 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 तल जा घर जा।
उतै लैजाऊ,
के विषय घोडा चढेर ट्याक्क खतरा स्टाइलले बनाउने हो।
माथि हान्नु पऱ्यो त्यो स्टाइल। ल केही होइन केटाहरू छ
हाम्रो केही रमाइलो कुरासँग हामी फेरि अगाडि बढिहाल्यौँ।
आफ्नै कुरामा।
भेटेर चाहिँ त्यो घुसाउँदै रहे चाहिँ भाइरल चाहिँ होइन होला, एक दिन अवश्य सक्सेस भइन्छ। हार नमानेर भाइ हानिदिने हो है।
ल ल हुन्छ, सक्सेस मिल्नु धेरै टाइम लाग्ला, 1-2 वर्ष
3-4 वर्ष 30 वर्षसम्म कसो नहोला, एक वर्षकामा दुनियाँ धेरै हल्लाउनु पर्ने भिडियो कन्टिन्यू कन्टिन्यू हान्ने हो।
भइहाल्छ नि। कन्टिन्यू पेल्नु पऱ्यो। आज पछि एउटा हाल्छु, हिजो राति एडिट गर्न पाएन होइन त्यो, यो पछि साँझ एडिट गरेर भोलि घुसाइहाल्ने हो।
अलि राम्रो हाल्नुहुन्छ। ल गाइस, अब हामी केही छिनपछि तालमा पुग्दैछौँ। तालको दृश्य पनि तपाईँहरूलाई देखाउने हाल्छौँ।
भ्यू पनि ट्याक्क भ्यू पोइन्ट
र अहिले चाहिँ भिडियो गरौँ।
हिँड्दैछौँ। हेर देखाइसकेपछि बोल्यौँ कि
फाइनल्ली गाइज, हामी चाहिँ बाटुला तालमा पुगिसक्यौँ। यसको नाम बाटुला किन राखिएको भन्दाखेरि चाहिँ त्यो पुरै राउन्ड गोलो आकारको छ नि त, त्यही भएर हाम्रो बाजेहरूले चाहिँ यसलाई बाटुला भनिएको हो। बाटुला टाइपको भएर चाहिँ बाटुला भनिएको हो। यो 12 तालभित्र पर्ने एउटा पनि यो ताल हो जुन बाटुला ताल। त्यहाँदेखि अगाडि जान्छौँ हामी जिङ्गले तालमा। जिङ्गले तालको पनि भिडियो देखाउनेछौँ।
देखिसक्नुभयो होला दाइले के भन्यो, सब कुरा सत्य हो। अहिले हामी बाटुला तालमा हिँड्दैछौँ। यो रामे बजारदेखि यस्तै भयो भए त नि बाइक पनि आउँथ्यो नि दाइ।
नेताहरू मात्रै राखेकिला भइदिएन, उही रामार सुन्दा लोकलले हो नि त, यो लोकलले ताल बनाएन चाहिँ बाटो पनि भर्खर बनिरहेको छ, अझै पनि सोचे जस्तो बाटो बनाइदिएको छैन।
ल
यो ढुङ्गाहरू पनि डल्टिन लागिसक्यो होइन गाइस।
ल अहिले चाहिँ हामी हिँड्दैछौँ, माथि भेटौँला।
हामी भने अहिले जिङ्गले तालमा पुग्यो र जिङ्गले तालमा चाहिँ आजभोलि चाहिँ हाम्रो गुरु बसिरहेका रहेछन्। केही दिनभन्दा पछि। कहिलेबाट यता बस्या गुरु?
म त आज 3-4 दिन भयो।
हो, पूजाआजाको काम चलिरहेछ। यता